आज चाहिँ यहाँ हामी किन आएको भन्दाखेरि चाहिँ हाम्रो केटाहरूको दामी क्रिकेट म्याच छ है, आएर बसिरहेको छ है। एउटा स्कुटी, R1, MT, Dominar, Himalayan है, Hunter। So yes guys है, गुड मर्निङ हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ है मेरो नयाँ दिनको नयाँ भ्लगमा है। होप हजुरहरू सबैजना दामी हुनुहुन्छ होला, अन्त म पनि दामी छु है गाइज है। सो आज चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ यहाँ अलिकति माथि केटाहरूसँग है, लगभग 15 मिनट्स 20 मिनट्सको बाटो माथि आएर चाहिँ है यहाँनिर चिउरेबोटे झर्ने जग्गामा चाहिँ टक्कसँगले आएर बसिरहेको छु है। एउटा स्कुटी, R1, MT, Dominar, Himalayan है, हन्टर है। अन्त मैले चाहिँ मेरो बुस्टरलाई चाहिँ ल्याएन है, किनभने त्यसको हल्का आज प्रब्लम छ है। सो त्यसको प्रब्लम पनि मैले छिटो नै सल्भ गर्नुपर्ने हुन्छ है। सो आज चाहिँ यहाँ हामी किन आएको भन्दाखेरि चाहिँ हाम्रो केटाहरूको दामी क्रिकेट म्याच छ है। सो केटाहरूसँग आएको है सपोर्ट गर्नु लागि हल्कासँगले। सो केटाहरू सबजना त्यहाँ गएको छ है चेन्ज गर्नु लागि। सो त्यहाँ जाउँ अनि भेट्नुपर्छ सबैजनासँग बबाल तरिकामा है। सो जाउँ, ग्राउन्ड पनि देखाउँछु है तपाईँहरूलाई। ल धेरै दिन बाद भेटियो है, तिमीसँग पनि मजा आयो।
एकदमै हाम्रो साथीलाई सपोर्ट गरौँ, सब्सक्राइब गरौँ।
एकदम बवाल है। यो चिउरेबोटे नै होइन यहाँ, धेरै सालको बाद आयो है।
हो त, पहिला आएको नि फुटबल खेल्न।
बेला बेला। ल त यहाँनिर केटाहरूले अब के खानु पर्ने अरे। को हो स्पोन्सर चाहिँ यहाँनिर?
पदम पर गइरहेछ
देखेन यहाँ स्पोन्सर।
हाम्रो
हामी त बडो प्लेयर हो। म 5000मा आएको, यता 6000, 7000, यता महँगो प्लेयर चाहिँ यता 10,000, 10,000 प्लेयर।
बडो प्लेयर 5000, 6000।
म चाहिँ 600 रुपियाँमा आएको, 600मा।
ए मामु भन्ने बिर्सेँ, मामु 8000, मामा 8000।
मामा 8000। मामा काँधमा हालिदेऊ न ब्याट चाहिँ।
ब्याट चाहिँ कहाँ छ फेरि? कस्तो लाग्यो यो युट्युबरले काम लाग्दैन जस्तो ब्याट पो हुन्छ।
ब्याट हौ ब्याट, काँधमा हालिदेऊ न, काँधमा हालिदेऊ न एकचोटि तिम्रो पावर देखाइदेऊ न।
यो के होइन, यो पहिला कुरा सुन, यो पहिला तिम्रो के यो उयस लाग्छ के अरे बनचोरोस लाग्छ तिमीलाई यो?
यसरी एकचोटि बोक्डियो न हौ, के हुन्छ अन्त। खै यहाँ ल्याउ त, के भन्छ र हौ, यहाँ ल्याउ न, तिमीले जानेको छैनौ।
Thank you.
जे यस्तो खालको हो नि त काँधमा हाल्ने,
आहा, त्यो पुलिसको टिमसँग क्या?
यस्तो खालको। आहा केटा आज चाहिँ है केटा लौ पक्ड पक्ड केटा, आज चाहिँ केटा अलिकति यताउता भयो कि
यहाँ पुलिस टिमसँग हो। आहा हो र, कुलबहादुरले
अपोनेन्ट गाडी थिएन, अपोनेन्ट गाडी आउँछ।
अपोनेन्ट गाडी आउँदैछ हौ।
अफ्रिका कुलबहादुरले भनेर टिम छ नि।
आउँदैछ है। ल यहाँ केटाहरूले हौ यस्तो खाएर खेल्छ हाम्रो केटाहरूले चाहिँ।
हेरौँ ठाउँमा चाख्नु
दादा तपाईँ त कस्तो भनेको दामी देख्ने भएछ त यो, केजिएफको भाइ जस्तो, सिजिएफ रहेछ दादा।
दामी, thank you, thank you. सिजिएफ हो होइन के एलजिएफ।
एलजिएफ त्यही भन्नु हुँदैन त।
हजुर
हेलो
नाम त नाम त भनिसकेँ नि
यस्तो छ दाइ आउनु रे दा, खाजा खानु यहाँनिर केटाहरूले खाजा किन्दैछ।
हेलो,
एलजिएम भन्दा नाम त आइसकेको थियो नि मसँग।
किन अनुहार बिगारेको तैँले चाहिँ? छेट।
एलजिएम भन्दा नाम आइसक्यो यहाँ। ए बिगार्दैन है हामी। ल ल
एक सट हानिदिउँ न।
होइन मेरो त आयो। के मिलाउनु डाइरेक्ट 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 गर्दा भयो त।
दामी दामी रहेछ। ल त गाइस है, अहिले भने चाहिँ यहाँ टक्कसँगले खाजासाजा खाएर पनि है यहाँ आइपुगेको छु ग्राउन्डको त्यहाँनिर। केटाहरूले ब्याग चाहिँ यहाँनिर यसो राखेको छ है, हेलमेटहरू। अब ग्राउन्ड चाहिँ यहाँनिर यस्तो प्रकारमा छ है, दामी प्रकारले। ल भाइलाई पनि एकदम welcome छ है। हिजो भाइको बर्थडे थियो केटाहरूलाई, फेरि बिलेटेड बर्थडे केटालाई। सो गाइस है यहाँनिर रेडी हुँदैछ है सबैजना, हाम्रो केटाहरू चाहिँ यहाँनिर छ। सब एकछिन बस्छौँ है, यहाँनिर आउँदैछ हाम्रो आदि प्लेयरहरू। अब यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ, केटाहरू लुगासुगा चेन्ज गर्छ है, त्यहाँबाट चाहिँ दामी प्रकारले म्याच हेर्नुपर्छ है त। अहिले चाहिँ हामीले के सोच्दै थियो भने यहाँनिर क्रिकेट म्याच त हुनु त हुँदैछ है, तर एउटा चिज चाहिँ यहाँबाट चाहिँ है ब्याटिङ गर्ने चाहिँ अगर ऊ माथिको यो घरको चाहिँ सिसा फुट्यो भने चाहिँ कसले जिम्मेवारी लिने, यो भन्नुपर्ने हुन्छ। यहाँनिर हामी यहाँ दुईजना डिस्कसन गर्दैछौँ यहाँनिर के होला, ऊ माथि सिसा फुट्यो भने कसले लिएला?
कमिटीले पनि म त जिम्मा लिँदिनँ भन्दैछ त हो।
ओ एउटा क्वेसन गर्छु कि सुन, यहाँबाट हिर्कायो भने नि ऊ माथिको सिसा फुट्यो भने चाहिँ कसले जिम्मा लिने?
र
कमेडी
ल यो आज
आजको पहिलो म्याच
भनेपछि हाम्रो केटाहरूले त फुटाउँछ होला।
रिक्स रिक्स है, रिक्स तिम्रै अब चाहिँ।
इको 11 भर्सेस र अब म दुवै दलका खेलाडीहरूलाई तयारी बढिदिने साथै दुवै दलका कप्तानलाई टसको लागि मध्यभागसम्म आइदिने अनुरोध गर्न चाहन्छु।
ल ल यहाँ रेडी भइसक्यो यहाँनिर है। अब टच गर्नुपर्ने हुन्छ अरे यहाँनिर। कस्तो छ आज बवाल?
शीघ्र गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
आम्बो यो होइन तर भोलि त यत्रो हुन्छ हातहरू, जिम गर्नै पर्दैन, एउटा हातमा यत्रो खालको हल्को ठुलो हुन्छ भोलि।
हाम्रो केटाहरूको यहाँनिर चल्दैछ चलपल।
ल ओके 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 मामा।
ल ल
जित्ने टस चाहिँ।
टच गर्नु जाने अरे नि त केटाहरू हो।
र अब दुवै दलका कप्तानहरू यहाँ तयारी बढिदिनु भइसकेको छ टसको लागि।
ल बवाल खेल्नुपर्छ सबजनाले।
र आजका दुवै अम्पायर प्रमोद ढकाल अनि बोधन छेत्री पनि तयार हुनुहुन्छ।
हाम्रो
र टस केही क्षणमा हुन गइरहेको छ। र 4 माइल भस्मे टस जित्नु भएको छ र उहाँलाई दुई शब्द म यहाँ सोध्न चाहन्छु।
ल
र टस जितेर के गर्ने निर्णय लिनुभएको छ?
Field first.
र फिल्ड फर्स्ट गर्ने निर्णय उहाँकोबाट आएको छ र कतिको टार्गेटमा अपोनेन्टलाई रोक्न चाहनुहुन्छ?
म्याक्सिमम् 100।
म्याक्सिमम 100 भन्नुहुँदैछ। र तपाईँको आज बलिङ लाइनअप कस्तो हुनेछ?
हाम्रो ब्याटिङभन्दा अलिक बलिङ बेस्ट छ, त्यही भएर चाहिँ हामीले फिल्ड फर्स्ट गरेको।
र धेरै धेरै धन्यवाद छ। र अब इको इलेभेनको कप्तानलाई म दुई शब्द यहाँ सोध्न चाहन्छु। र तपाईँ पहिला पनि यहाँ खेलिसक्नु भएको छ र कस्तो ब्याटिङ लाइनअप छ आज तपाईँको?
पहिलाको भन्दा चाहिँ अलिकति हामीले इम्प्रुभमेन्ट लिएर आएको छौँ भनेर आश गर्दछु।
कतिको टार्गेट राख्न चाहनुहुन्छ अपोनेन्टलाई?
त्यस्तै हुन्छ नि 150।
सही हो सही हो।
र टसको अपडेट हामी माझमा आइसकेको छ। फोर्थ माइल भस्मेले टस जितेर पहिला गेन्दबाजी गर्ने निर्णय लिएको छ।
ल ल मामा अल the best. ल हेर्नेलाई पनि एकदम, हेरिदिनेलाई पनि एकदम, ल तपाईँहरूलाई पनि सबजनाले दामी खेल्नुपर्ने हुन्छ है। पिच चाहिँ यो रहेछ गाइस यहाँनिर है। यहाँनिर उता चाहिँ अब कट्यो भने चाहिँ कहाँ जान्छ पत्तो छैन। मलाई चाहिँ के डर लाग्दैछ भने नि ऊ माथिको सिसा फुट्छ होला, ऊ माथिको। ल केटाहरू सबजनालाई एकदम बवाल खेल्ने सबजनाले। गाइस है यहाँनिर चाहिँ धेरै अन्तर भइसकेको छ क्या अब पहिलाको हेरी चाहिँ है। ऊ माथितिर हेर्नु नि, आम्मामामा, यहाँ माथि त गढी है, यहाँबाट देख्दैछ होला। ऊ माथि माथि देख्ने चाहिँ है, यहाँनिर रेलिङ हल्का हल्का देख्दैछ। त्यो साइडमा चाहिँ है जुन चाहिँ रातो रातो उयो भएको छ नि त्यो जुन हल्का हल्का। अन्त यहाँनिर अर्को चिज चाहिँ के भएको रहेछ भने यहाँ माथि अर्को घर त्यो पनि थिएन, चिलहरू पनि उडिरहेको रहेछ त डक्का डक्का है।
टिम म्यानेजर हुनुहुन्छ मनोज छेत्री र प्लेयर नाम यस प्रकार छ शेरबहादुर मगर जर्सी नम्बर 11, प्रकृत छेत्री जर्सी नम्बर 6, साथै एलबी छेत्री, साथै बोधन छेत्री र फोर्थ माइल भस्मेका टिम म्यानेजर हुनुहुन्छ रोहित शर्मा, साथै टिम प्लेयर नाम यस प्रकार छ विजय राई, साथ पासाङ तामाङ, रोहित शर्मा।
ल अब हाम्रो केटाहरू फिल्डिङ बसिसकेको अवस्था है। यहाँनिर टक्कसँगले हामी यहाँ बाहिर पनि बसेको फिल्डिङ अवस्था, हामी दुईजना त बाहिर बसेको फिल्डिङ
टस जीत के गेंदबाजी करेंगे 4
हामी चाहिँ बाहिर
हामी चाहिँ बाहिर हो,
माइल भस्मे,
भित्र
भित्र चाहिँ भित्रको नो इन्ट्री हो नि त हामी।
बल्लेबाजी करने होगी इको 11 को।
ल त गाइस फर्स्ट बल
और इस बार बाहरी किनारा लगा, गाइड करना चाहते थे थन्ने की तरफ, स्लिप पे कोई फील्डर मौजूद नहीं था। बढ़िया गेंद, अपनी दूसरी गेंद पे यहाँ पर पहली सफलता दिलाते हुए अपने कप्तान के लिए बढ़िया गेंदबाजी विनोद से पहला झटका लगता हुआ इको 11 को बिना खाता खोले।
जिडी गर्नुपर्छ हौ। ल म भरे आउँछु नि ल।
और इस बार पुल किया,
हजुर
फिर से शॉर्ट ऑफ लेंथ गेंद, इस बार हल्के हाथ से डिफेंड किया। बढ़िया गेंद, बढ़िया गेंद,
साजन
फुल टॉस गेंद, स्क्वायर की दिशा पर इस बार बढ़िया शॉट, बढ़िया कनेक्शन। इस बार फिर से फुल टॉस गेंद, एक और फुल टॉस गेंद, शॉर्ट ऑफ लेंथ गेंद, पुल करने,
टिस्यु पेपर छ
बढ़िया गेंद
पानी चाहिँ मजाले छेक्नु त।
और इस बार पुल किया है,
भात भात कहाँबाट ल्याउनु?
शॉर्ट ऑफ लेंथ गेंद, बढ़िया गेंद
ग्रन्थ किताबको चिज है।
इस बार बढ़िया शॉट, बढ़िया फील्डिंग
दामी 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 दामी।
और वो हो गया तो रन छुड़ाने की कोशिश, आसानी से एक रन। फुल टॉस गेंद, हल्के हाथ से खेल, फुल टॉस गेंद, बल्ला हल्का सा स्लाइस होता,
चिन्दो रहेछ क्या उसलाई त।
फुल टॉस गेंद, खड़ी हो गई ये गेंद।
धन्न ठुलो सानो भित्र बस्ने एउटा।
विश्वदीपलाई बोलाउनु आँटेको थियो यहाँ आज।
से बढ़िया बढ़िया गेंद, कट करने की कोशिश और इस बार एक रन। इस बार गति में परिवर्तन, नो बॉल। फुल लेंथ गेंद, फिर से ड्राइव, इस बार अपनी गेंद पे बढ़िया एक रन बचाते हुए। और इस बार फायदा उठाया खराब गेंद का। 6 ओवर के बाद 36 रन, 6 ओवर कंप्लीट, 36 रन। शॉर्ट ऑफ लेंथ गेंद, कैरी नहीं हुई कीपर के पास।
सर धामेर धामेर सर हेरेर।
एक और रन यहाँ पे। इस बार बाहरी किनारा, एक और झटका लगता हुआ। फिर से फुल ऑफ लेंथ गेंद,
ओए नो बल बेसी भएर चाहिँ केटाहरूलाई सस्पेन्ड भयो एउटा चाहिँ हो।
बार बल्ले पर गेंद आई। इस बार बढ़िया गेंद, इस बार बढ़िया कनेक्शन, एक और बाउंड्री।
ल त अब हाम्रो केटाहरूको है ब्याट स्टार्ट, फर्स्टमै छक्का पड्काउनु पर्ने हुन्छ। छैन त केटाहरूको त जोस त अन्त के हो अन्त।
स्ट्राइक पर
रन चाहिँ नगरे भने चाहिँ
पहली गेंद सही टप्पे पर
होइन माथि हो, ससुराली गएको।
माथि ससुराली हौ,
गेंद,
क्याप्टेन त्यही त रहेछ।
इस बार फुल ऑफ लेंथ गेंद, बढ़िया ड्राइव, कवर दो
वैद्यकोमा लानुपर्छ भन्नु थाल्यो अलिक माथि।
गेंद, फिर से उसी दिशा पर शॉट,
मेडन थियो हौ, पासाङको बलमा हौ।
शॉर्ट ऑफ लेंथ गेंद to end of the bat,
अब चाहिँ डिक डिक डिक। ए फेरि ब्रेकअप भयो यसको।
शॉर्ट ऑफ लेंथ गेंद इस बार स्क्वायर की दिशा पर मिसफील्ड होता हुआ और एक और बाउंड्री। इस बार बड़े शॉट की तलाश में संपत कोई भी नहीं, फिर से बढ़िया। इस बार जम के शॉट,
छ नि त अलिक। ओइ वाइट बल
विशाल से मुश्किल गेंदबाज, एक और अतिरिक्त रन।
दामी।
कमेंट्री बॉक्स में खतरा,
के हो यो? होइन 21 रन त विकेट। ला ला यो हो।
यो
ला हौ ए
बार बढ़िया शॉट,
माथि होइन रोशन। ला
लभली।
बढ़िया शॉट, बढ़िया कनेक्शन, एक और बाउंड्री।
गुड ब्याटिङ। जित्छ होला, जित्छ होला।
जित्छ जित्छ,
बार शॉट में थी गेंद,
जित्नु पर्ने 500 गएको थियो, 550।
एउटाले त 550को खेलेर आयो नि।
फेरि पनि मोडाले।
गेंद बाहरी किनारा,
दामी दामी दामी।
गेंद, बढ़िया डिफेंस,
के ब्रेक रहेछ?
बढ़िया शॉट इस बार आगे की तरफ निकले कवर।
गुड सट। ड्राइभ गर्ने दामी हुन्छ कि आमा दामी।
इस बार फुल लेंथ गेंद,
यो त डाइरेक्ट हाल्छ त।
फुल लेंथ गेंद,
फर्स्ट चान्स ए फर्स्ट।
इस बार बढ़िया शॉट, बढ़िया फील्डिंग कवर पे,
गुड सट।
बढ़िया शॉट,
Well shot. यो हो नि त सट। Well shot. यो हो नि त सट।
इस बार बैकफुट से, इस बार बैकफुट से सीधा शॉट, एक और मैक्सिमम। इस बार बढ़िया गेंद, फुल लेंथ गेंद, फुल लेंथ गेंद, बढ़िया डिफेंस। फुल लेंथ गेंद, फिर से यॉर्कर गेंद, बढ़िया गेंद, फिर से उतनी बढ़िया डिफेंस। 10 गेंद इस बार।
A few moments later.
यो म्याच पनि सकिएको अवस्था। हाम्रो केटाहरू पनि यहाँ हो, यहीँ हो, यहीँ दाजुहरूले जित्यो, हाम्रो केटाहरू यहाँ बसिरहेको छ है। अब ब्याग उठाउनु पर्ने हुन्छ हामीले। प्याक।
जित्यो हामीले।
जित्यो।
अर्को पालि नआउनु भने हामीले।
ल त अब हामी अब निस्किनु पर्ने हुन्छ हो। केटा सबैजना यहाँ।
केस हुन्छ जस्तो लाग्दैछ, तर बिचमा गुच्छामा विकेट गिर्यो र के एक्सपिरियन्स लिनुभयो आजको म्याचमा?
आजको एक्सपिरियन्स यो लिनु भयो कि अब मैले हाम्रो टिमले अब सबैले बेस्टै खेलेको होइन। अब आजको म्याचमा हाम्रो यस्तै भयो, अब कोही बेला क्रिकेट भनेको कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ होइन, सबैले बेस्टै गर्यो।
र बलिङ गर्ने तपाईँहरूले अलिक कम्तीमा रोक्न सक्नुहुन्थ्यो होला, तर अलिकति अन्दाज भएन बलिङ गर्ने यहाँनिर। र आफ्नो बलिङको बारेमा के भन्न चाहनुहुन्छ?
अब बलिङमा हाम्रो एक्स्ट्रा बेसी भयो होइन, अनि अब एक्स्ट्रा कारणले गर्दा अलिकति पनि हामीले रन रोक्नु सकेन, त्यही भएर चाहिँ अलिकति हाम्रो त्यसमा विक भयो।
धेरै धेरै धन्यवाद छ चारमाइल भस्मीका कप्तानलाई। र म विनर कप्तानलाई दुई शब्दको लागि यहाँ निम्ताउन चाहन्छु। 2023मा तपाईँले जित हासिल गर्न सक्नुभएको थिएन, तर यो पालि तपाईँले जित हासिल गर्नुभएको छ र सेकेन्ड राउन्डमा प्रवेश गरिसक्नु भएको छ। र आजको बलिङ पर्फर्मेन्स कस्तो थियो लाग्यो तपाईँलाई टिमको?
यसपालि पहिलाको हेरी चाहिँ धेरै इम्प्रुभमेन्ट भएको छ, धेरै खुसी लागेको छ। पहिलाको हेरी चाहिँ अब धेरै राम्रो भयो।
क्लिनिकल पर्फर्मेन्स भयो ब्याटिङमा पनि, र ब्याटिङमा के भन्न चाहनुहुन्छ?
ब्याटिङमा हाम्रो ठिकै भएको, तर अब फेरि आउँदाखेरि चाहिँ योभन्दा बेटर लिएर आउने हामी एकदमै कोसिस गर्नेछौँ। Thank you.
धेरै धेरै धन्यवाद छ विनर कप्तानलाई। र आजका म्यान अफ the match अवार्डीले 4 ओभरमा 2टा मेडन 10 रन दिएर 2 विकेट अनि ब्याटिङ गर्दै 14 रन बनाएका शेरबहादुर हुनुभएको छ आजको म्यान अफ the match. र आजका मुख्य अतिथिको बाहुलीबाट उहाँलाई म्यान अफ the म्याचको अवार्ड हामी दिनेछौँ। धेरै धेरै बधाई छ शेरबहादुरलाई, 4 ओभरमा 2टा मेडन 10 रन 2 विकेट र 14 रन ब्याटिङ गर्दै।
अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने अवस्था आयो। केटाहरू पनि अगाडि अगाडि छ है यहाँनिर है टक्कसँगले। सो म्याच पनि बवाल भयो है, हेर्नु पनि मजा आयो। तर पहिलाको भन्दा चाहिँ केटाहरूको हल्का के खेल्ने एक्सपिरियन्सहरू घटिसकेको छ, केटाहरूले खेल्नु नसक्ने अलिकति अवस्था भइरहेछ। अब मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। ए अब बाइक चाहिँ यहाँ राइडर आएछ है, केटाहरूको बाइक चाहिँ यहाँनिर छ। 550को गेम खेलेर आयो केटाहरूले।
पहिला म मान्छेलाई दिन्छु, त्यहाँदेखि लग ल।
आम्बो।
भलिबल दियो भन्दा फेरि बल त पड्काउँदैन नि फेरि। भलिबल यस्तो यसरी हान्नु पऱ्यो कि त भलिबल चाहिँ।
ल अब जाउँ है टक्कसँगले। बाइक चाहिँ त्यहाँनिर छ। हेलो गाइस, भर्खरै घर आइपुगेको अवस्था है माथिदेखि है। सो यहाँसम्म आइपुग्यो है रुमसम्म। सो केटाहरू पनि छोडेर गयो। सो त्यही हो गाइस है। सो क्रिकेटको म्याच पनि यताउता हेरियो है। आज धेरै दिन बाद फुटबल क्रिकेटको म्याच हेर्नु पाइयो है। सो बिहानै उठेको थिएँ, केटाहरूले आएर है जाउँ के जाउँ भनेर चाहिँ लाग्दिएको म पनि है। अन्त एमटी पनि यसो राइड गरी हेरेँ। त्यो बाइकको हालत चाहिँ एकदम ध्वस्त भइरहेको रहेछ है। सो यसलाई पनि ब्रेक प्याड फेर्नु लानुपर्ने हुन्छ है। सो त्यही हो गाइस है। हजुरहरूलाई आजको भिडियो के कसो लाग्छ है, यो भिडियो चाहिँ यता व्यवस्था हुन्छ। सो होप हजुरहरूलाई यो भिडियो कतै पनि मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु अनि धेरै माया दिनुहोस् है। अनि लास्ट कुरा पोस्ट गर्नु नबिर्सिनु होला गाइस। बाई।